जेनजेटहरू छन्, उहाँहरू पनि त्यो आन्दोलनमा जानुभएको छ, उहाँहरू पनि घाइते हुनुभएको छ, उहाँहरूले पनि शहादत प्राप्त गर्नुभएको छ, होइन। तर जो अलिकति जेनजेटमा गएको अलिकति बुद्धिजीवी पढे लेखेको होइन, कोही सिप भएको जुन वैज्ञानिक अलिकति टेक्नोलोजीमा चाहिँ आबद्ध भएको मान्छेहरूलाई चाहिँ समेट्नु पर्ने थियो सरकारले, त्यो समेटेन। दलित मुक्तिको मूल मुद्दा भनेको राज्य नै हो भनेको छ। के राज्यसँग दलितको मुक्तिको लागि हामीले अब मागेर पाइन्छ त? पाइँदैन। यो राज्य भन्ने नै छैन त राज्यसँग कहाँ मागेर पाइन्छ? पाइँदैन, होइन। अर्को कुरा आयो तपाईँको दलित समुदायको मुद्दा भनेको सामाजिक न्याय हो। समाजले नै न्याय गर्दैन दलितलाई, हाम्रो समाजै छुट्टै बनाइदिइसकेको छ उनीहरूले, हाम्रो विषयमा कसैले बोल्दै बोल्दैन, होइन। अनि उनीहरूलाई हामीले गुहार मागेर हामीले न्याय पाउँछौँ त? पाउँदैनौँ। अबको मुद्दा भनेको हामी आफै स्वयंले लड्ने हो कि। अब तपाईँको नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 24 ले मौलिक हक अधिकार दिनुपर्छ भनेर लेखिएको छ भनेर कहाँ लेखिएको छ? आजसम्म यो धारा चाहिँ कहाँ तपाईँको लागू भएको छ? मलाई बताउनुहोस् त ल, एकजनाले मात्रै बताउनुहोस् त, कहीँ पनि लागू भएको छैन। यो तपाईँको त्यो संविधानको बुकमा मात्रै लागू भयो कि मान्छेको उसमा हकमा लागू भएन। अनि नेपालको तपाईँको अर्को आयो सबै खेल जातीय र नसिल विभेदको अन्त्य गरौँ, राज्य सत्तामा चाहिँ समानुपातिक र समावेशी भनिएको छ। हामीलाई जातीय आधारमा जातको जुन 14% हिस्सा छ त्यसको आधारमा चाहिँ समावेशी त हामीलाई कहाँ गरिएको छ त? ल भन्नुहोस् त। अहिलेसम्म तपाईँको माओवादीको चाहिँ जुन 10 वर्ष जनयुद्धमा जुन माओवादीले जुन सफलता हासिल प्राप्त गर्यो, त्यो माओवादीको जनयुद्धले हासिल गरेको सफलतामा एउटा पनि दलित चाहिँ मान्छे कोही पनि फुल मन्त्री देख्नु भएको छ? कुनै पनि मन्त्रालयमा चाहिँ दलित जातिले चाहिँ त्यो मन्त्रालयको चाहिँ सहनुत्व गरेको कहीँ देख्नु भएको छ? उसले जुन त्यो भनौँ न कहीँ दिएको देख्नु भएको छ? भाग कहीँ पनि छैन कि। एउटा तपाईँको राज्य मन्त्री पनि दिएको छैन कि। भनेपछि अब माओवादीले चाहिँ दलितको बारेमा कहाँ चाहिँ तपाईँको चाहिँ उद्धार गर्यो त? गरेन। अनि फेरि माओवादीको जनयुद्ध सुरुवात हुँदाखेरि पहिलो तपाईँको शहीद भनेको चाहिँ दिलबहादुर रम्तेल। हेर्नुहोस्, आज म पनि रम्तेल छु, हेर्नुहोस् है। दिलबहादुर रम्तेल भन्ने चाहिँ एउटा सानो बालक 9-10 वर्षको बालकलाई चाहिँ अगाडि राखेर माओवादीको जनयुद्ध सुरु भयो। अनि माओवादीले चाहिँ त्यो जनयुद्ध सुरु गर्दै गर्दाखेरि अब दलितलाई चाहिँ कहाँ उद्धार गरे त? गरेन। आज जनक परियारले चाहिँ जेनजेट भाइ भनौँ दलित जेनजेटहरूलाई पनि समेट्नुपर्छ भन्दै चिच्याउँदै गल्ली गल्लीमा हिँड्दाखेरि आज चाहिँ उसको कुरा कसले सुनेको छ? सुनेको छैन। अब हामीले कराउने होइन, अब हामी दलितहरूले गर्नुपर्ने बेला आएको त क्रान्ति। के हाम्रो रगत सेलाइसकेको छैन नि अहिले? हाम्रो रगत बाँकी छ, हाम्रो रगत तातै छ, हामीसँग के रगतै छैन, हाम्रो रगत पानी भइसकेको छ भने यिनीहरूसँग गुहार माग्दै हिँड्ने हो, होइन? होइन भने हाम्रो रगत अब हामी शरीरमा पनि रगत छ भने अब फेरि रगत बगाउनु पर्ने बेला आएको छ। हतियार बनाउने दलित, लुगा सिलाउने जुन ड्रेस सिलाउने दलित, तपाईँको चाहिँ त्यो दौडिरहँदाखेरि लाउनु पर्ने बुट बनाउने दलित भनेपछि वैज्ञानिक त दलित भयो नि त। अब यिनीहरू चाहिँ जो मान्छेसँग केही सिपै छैन उनीहरूलाई नभएको चाहिँ वैज्ञानिक भए, अब जो मान्छे वैज्ञानिक छन् उनीहरू चाहिँ दलित भए। भनेपछि अब हामी नै हो वैज्ञानिक भनेको, हामीले यो देशलाई परिवर्तन गर्नु छ, दलित हक र अधिकारको लागि लड्नु छ भने हामीले अब क्रान्ति गर्नुपर्ने जरुरत छ। अब यिनीहरूसँग हक अधिकार यो चाहिँ तपाईँको के ज्ञापन पत्र सत्र लिएर हिँडेर कुनै फाइदै छैन कि। जति पनि दलित मुद्दा उठाएर आउने दलित अभियन्ताहरू हुनुहुन्छ उहाँहरू पनि स्वार्थको लागि अगाडि बढ्नुभयो कि। कसैलाई मन्त्री चाहिएको छ, कसैलाई सांसद चाहिएको छ, दलित चाहिएकै छैन उनीहरूलाई कि। दलितले प्रयोग मात्रै गरे उनीहरूले। दलितको आवाज कहाँ बोलेको छ अहिलेसम्म मलाई बताउनुहोस् त। दलितको आवाज कसैले पनि कहीँ पनि बोलेको छैन। दलित भनी तपाईँको हामी स्वयं आफै दलित भनेर हिँडिरहेछौँ। दलितको नाउँमा चाहिँ हामीले दलितलाई चाहिँ अझ हामीले निरीह बनाइरहेछौँ। हाम्रो समुदाय छ कि, दलित होइन, हामी समुदाय छ कि। हाम्रो दमाई समुदाय छ, सार्की समुदाय छ, कामी समुदाय छ, च्यामी समुदाय छ, होइन। अब उतापट्टि चाहिँ के अरे तराईतिर जाने भने चमार छन्, होइन, मुसलमान छन्, होइन। यिनीहरू पनि दलित सेक्टरमै पर्छन् कि। हामी समुदायमा चाहिँ बाँडेका छौँ। अब हामी एक ढिक्का हुनुपर्ने बेला आयो, दलित भनेर होइन। अब हामी चाहिँ हरेक समुदायको मान्छेहरू चाहिँ एक ढिक्का हुनुपर्यो। हामी भित्रमा पनि विभेद छ। मैले बुझ्दाखेरि सानो अवस्थामा बुझ्दाखेरि अब हामी सार्की समुदायबाट पर्छौँ, अब दमाई समुदायको मान्छे चाहिँ हाम्रो घरभित्र पस्नुहुन्थेन, हामीले देखेर आएको कुरा हो नि त। हाम्रो बिचमा पनि त तपाईँको विभेद छ नि, हाम्रो हटाउनु पर्दैन पहिला, समग्रमा हामीले हटाउनु पर्दै पर्दैन। अब तपाईँको विश्वकर्मा समुदायको चाहिँ भान्सामा तपाईँको सार्की समुदाय जान मिल्दैन, सार्की दमाईको सार्कीको भान्सामा चाहिँ विश्वकर्मा जान मिल्दैन भनेपछि हामी आफै विभेद गरिरहेको छौँ। अनि त्यहाँ तपाईँको दलितको चाहिँ मुद्दा उठाएर चाहिँ यहाँ नेता बन्न खोजेर हुन्छ र हुँदैन नि। भन्न खोजेको पहिला हाम्रो समुदायको विभेदलाई तोड्नु पर्यो, पहिला हामी शिक्षित हुनु पर्यो, अनि त्यसपछि हामी आत्मनिर्भरता। पहिला के कुरा चाहियो हामीलाई चाहिँ आन्दोलन गर्नलाई, लड्नको लागि त पहिला हामी बलियो हुनु पर्ला नि त, भोगो पेटमा त लडाइँ नहोला होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण दलितहरू एक हुनुपर्ने बेला आएको छ। यो प्रधानमन्त्री सुशीला कार्कीसँग माग्न गए पनि केही पाइँदैन, अहिलेको यो चाहिँ तपाईँको गृहमन्त्रीसँग माग्न गए पनि केही पाइँदैन होइन। अहिलेको सञ्चार मन्त्री हुनुभएको छ तपाईँको जगदीश खरेल, सञ्चार सेक्टरमा उहाँले उठाउनु भयो केही शब्द उठाउनु भएको छ अहिलेसम्म? कुनै पनि पत्रकारिता सेक्टरमा केही काम गर्नु भएको छ? अहिले उहाँले स्वयं भन्दै हुनुहुन्छ केपी ओलीले सामाजिक सञ्जाल नियन्त्रण त्यसै गर्नु भएको होइन रहेछ, सामाजिक सञ्जाल चाहिँ नियन्त्रणै गर्नुपर्ने रहेछ भनेर बोलिसक्नु भएको छ उहाँले। भनेपछि पत्रकार मान्छे जाँदाखेरि त त्यो पत्रकारिताको एउटा जुन सञ्चार सेक्टर बदलिँदो रहन्छ भने म चाहिँ यहाँ नेता बन्नको लागि पनि म आज बोल्दै छुइनँ। म के भन्दैछु भने हाम्रो रगत सेलाएको छैन। यदि हामी दलितले मात्रै बन्दुक उठायौँ भने अहिलेको 27 घन्टा जस्तो हामीले बदल्नलाई 27 घन्टा लाग्दैन, हामी एक घन्टामा बदलिदिन्छौँ। कुरो बुझ्नुभयो नि, हामीले हतियार उठायौँ भने हामी एक घन्टामा बदलिदिन्छौँ सत्ता। खुकुरी हामीले बनाउँछौँ, कुटो हामीले बनाउँछौँ, कोदालो हामीले बनाउँछौँ, लुगा हामीले सिलाउँछौँ, जुत्ता हामीले बनाउँछौँ भने यिनीहरूसँग त के छ त? केही पनि छैन, स्रोत साधन केही पनि छैन। त्यो सबै स्रोत साधन हामीले प्रयोग गऱ्यौँ भने हामी एक घन्टामा बदलिदिन्छौँ। हाम्रो 14% तपाईँको चाहिँ जुन दलित समुदाय छ, यो दलित समुदायलाई हामीले एकीकृत गर्न सक्यौँ। यिनीहरूलाई चाहिँ जुन हामीले चाहिँ अहिले भएको जुन राज्य सत्ताले गरिरहेको कुराहरू के छ भनेर चाहिँ हामीले राज्य सत्ता भनेको के हो, राज्य सत्ता भन्ने नै हामीले यो शब्द नै प्रयोग नगरौँ कि राज्य सत्ता भन्ने नै छैन नि। राज्य सत्तामा त तपाईँको सम्पूर्ण जातवादले मात्रै लादिएको जुन राज्य सत्ता छ, त्यो राज्य सत्तालाई हामीले मानिरहनुपर्छ त? मान्दैनौँ हामीले यसलाई, हामी मान्दै मान्दैनौँ, यसलाई मान्दैनौँ। अबको हाम्रो पाटो भनेको क्रान्तिको पाटो हो होइन। हामी गाउँ गाउँबाट सुरुवात गर्छौँ, गाउँ गाउँको मान्छेलाई आवाजविहीन मान्छेहरूलाई आवाजमा हामीले फर्काउँछौँ, उहाँहरूलाई हामीले सोध्छौँ तपाईँहरूले अहिलेसम्म चुनावमा भोट दिएर के के पाउनुभयो, चुनावमा भोट दिइसकेपछि तपाईँको भोटको कदर गरियो कि गरिएन होइन। मेन कुरो चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि राज्य सत्ता बनाउनु छ भने पहिला तपाईँको यो भ्रष्टाचारको जुन जडो छ यसलाई हामीले तोडेर फाल्नुपर्छ। भ्रष्टाचार कसरी फाल्ने त अब भनेर हामीले भन्नुपर्दाखेरि जो मान्छेहरू राज्य सत्तामा राज्यमा जान चाहन्छन् तिनीहरूको सम्पत्ति विवरण बुझाउनु पर्यो, पहिले नै जानुभन्दा अगाडि नै होइन र, बुझाउनु पर्यो नि। सम्पत्ति विवरण बुझाइसकेपछि उसको त्यो त्यहाँ बसुन्जेली राज्य सत्तामा बसुन्जेली त्यहाँनिर चाहिँ उसको सम्पत्ति कति, उसले कहाँ कहाँ के भ्रष्टाचार गर्छ त्यो छानबिन हुनु पर्यो। निक्लिसकेपछि पनि उसले सम्पत्ति विवरण बुझाउनु पर्यो, जानुभन्दा अगाडि पनि बुझाउनु पर्यो। अब यहाँ त के हो भने दलित अभियान त अलिकति हाइलाइटमा आएको मान्छे मात्रै मन्त्रीमा छानिनु पर्ने, अहिले जनक परियार जस्ता मान्छे पनि त छान्नु, यिनीहरूलाई छान्नु नपर्ने। इन्जिनियर हो त झन् होइन र, इन्जिनियर भनेको त उसले त झन् निर्माण गर्ला, भत्किएको ठाउँहरू निर्माण गर्ला होइन। भनेपछि यस्ता मान्छेहरूको पनि त नाम जानु पर्ला नि त्यहाँ। यस्ता मान्छेहरू चाहिँ किन छानिने? हामीसँग केही पनि छैन, हामीले सपोर्ट गर्ने हो नि बाहिर बसेर। हामीलाई किन चाहियो मन्त्री? हामीलाई त मन्त्रीको आवश्यकता छैन। जो दलितमा पनि अलिकति भनौँ न पढे लेखेको बुद्धिजीवी युवाहरू पनि त छन् नि, तिनीहरूलाई छानेर लग्दै भइहाल्यो नि। तिनीहरू बिचबाट चाहिँ नि छानेर लग्दै हुँदैन र। वकिल होलान्, पत्रकार पनि होलान् होइन, इन्जिनियर होलान्, डक्टर होलान्। हाम्रो समाजमा पनि त अहिले त अलिअलि केही हिस्सा त पढे लेखेका मान्छेहरू आइसकेका छन् नि त। त्यस कारणले गर्दाखेरि अबको राज्य सत्ता भनेको हामी राज्य सत्तालाई कुनै पनि ज्ञापन पत्र बुझाउन जाने होइन। अबको हाम्रो आन्दोलन भनेको अब क्रान्ति हो, दलितबाट क्रान्ति सुरुवात हुन्छ। अब हिजो यिनीहरूले हाम्रो नाम लिएर क्रान्ति गरे, प्रचण्डले हिजो हाम्रो नामबाट क्रान्ति गरेर चाहिँ 30 वर्ष जति राज्य सत्ता चलाए होइन। अब हामी आफैले हाम्रो नाम प्रयोग गरेर हामीले राज्य सत्तामा पुग्ने कि नपुग्ने, पुग्नुपर्ने जरुरत त छ नि। अनि अर्को कुरा आयो तपाईँको, अब यिनीहरूले अब यहाँ बोल्दैनन् भन्ला कि रवि लामिछानेज्यूको बारेमा पनि केही बोल्न मन लागेको छ मलाई। उहाँले 6 महिनामै केही कायापलट गर्नुभयो, 20-25वटा सिट लिएर जानुभयो भन्नुभयो। त्यहाँ दलितको एकजना सांसद जानुभएको छ, परियारजी जानुभएको छ होइन, के परियारजी सन्तोष परियार जानुभएको छ। त्यो सन्तोष परियारलाई पनि त मन्त्री बनाउन सकिन्थ्यो होला नि, खै त्यहाँ बनाइएन नि त, बनाइयो त बनाइएन। छन कि छन् है, एक दुईजना एक दुईजना भने पनि छन् के, तर मन्त्री बनाइँदै बनाइँदैन के दलितलाई। दलित मन्त्रीमा पुग्ने बित्तिकै सिद्धाइदियो के त्यस, किनभने उसले त काम गर्ने भयो होइन र। ऊ भनेको सानो समुदायबाट बिलङ गर्छ, उसले काम गर्ने भयो कि, उनीहरू वैज्ञानिक भए, उनीहरूसँग भनेको काम गर्ने क्षमता छ भने यिनीहरू काम गर्ने क्षमता भएको मान्छेलाई राज्य सत्तामा लग्यो भने त हाम्रो त पतन भइहाल्छ नि भनेर चाहिँ यिनीहरूले त्यहाँ जान दिँदैनन् है। अनि रवि लामिछानेको विषयमा बोल्दैन भन्नन्, किन नबोलिदिने? बोलिदिने। रवि लामिछानेले गलत गरेको छ भने उसलाई जो वास्तविक सहकारी ठगी छ, हाकी हाकी चाहिँ तपाईँको सहकारीमा आबद्ध भएका मान्छेहरू, सहकारीमा चाहिँ एमडी भएका मान्छेहरूले लुट्दाखेरि चाहिँ उनीहरू 1 लाख धरौटीमा छुट्न पाउने। रवि लामिछानेले करोडौँ धरौटी राखेर बाहिरबाट मुद्दा लड्न किन नपाउने? पाउने, मुद्दा लड्न त पाउने नि त, दोषी भए कारबाही उसले पाउनु पर्यो, उसको आफ्नो सजाय त पाइहाल्छन् उनले होइन। यो राज्यको प्रतिशोध भयो। त्यही रवि लामिछानेलाई नै प्रतिशोध गरेको त्यो पाटो र हाम्रो पाटो एउटै मिल्न जान्छ कि उसलाई सहकारी दोषीमा चाहिँ जेलमा बच्याएको चाहिँ छ, हामीलाई चाहिँ एउटा बाहुनवादको जुन समाजमा भएको बाहुनवादले चाहिँ लादेर यिनीहरूलाई माथितिर जान दियो भने त्यो रवि लामिछानेलाई जस्तै हामीलाई पनि जेलमा हालिरहेको कि यिनीहरूले। अब जेल तोड्नु परेन, जन्जिर तोड्नु परेन। अनि हाम्रो सुनारजीले चाहिँ त्यो जन्जिर लाएर त्यहाँ बस्ने हो र क्रान्ति सुरुवात गर्ने हो कि। ठुलो कुरा गर्नुहुन्छ, बन्दुकले लड्ने हो कि बलले लड्ने हो कि मुक्काले लड्ने हो कि बोलीले लड्ने हो कि भनेर आवाज गर्नुहुन्छ यार। त्यो ठुलो कुरा गरेर हुनेवाला छैन। लड्न जानु पऱ्यो नि, फिल्डमा आउनु पऱ्यो नि, लड्नु पऱ्यो नि त। उहाँको पछाडि लड्ने मान्छे कति छन् त्यो देखाउनु पऱ्यो नि त। एउटा पत्रकार सम्मेलनमा पत्रकारको अगाडि चिच्चाएको जस्तो हुँदैन। हामी लड्न तयार छौँ, अब लड्ने हो, जनकजीले भनिसक्नु भएको छ लड्ने हो। हामी तातो गोली खानु पऱ्यो नि खाने हो, हामीले रगत बढाउनु पऱ्यो नि बढाउने। हाम्रो रगत पानी भएको छैन, रगत छ हाम्रो शरीरमा। हाम्रो धन्य तपाईँहरूको शरीरमा रगत छ कि छैन मलाई थाहा छैन, मेरो शरीरमा चाहिँ रगत छ है। म अहिले बोलिरहेको छु, म गरिरहेको छु नि, म अब आउने पुस्ताको लागि गर्ने हो कि। अब म मरेर जाँदाखेरि मेरो पुस्तालाई मैले के भनेर मर्ने? हामीले केही गर्न सकेनौँ, हाम्रो पुस्तामा चाहिँ केही गर्नै सकेनौँ। अनि तपाईँ मरेर गइसकेपछि तपाईँको पुस्ताले के भन्ने भयो त भन्दा मेरो बाउले आज सानो कदम उठाइदिएको भए आज म यसरी हिर्किनु पर्ने थिएन भनेर तपाईँको छोराछोरीले चाहिँ तपाईँलाई हेर्छ, त्यसले सराप्छ तपाईँहरूलाई। र त्यस कारणले अहिले हाम्रो समग्र दलितको मुद्दा मात्रै, हामी बाहुनसँग कुनै हामी नेतालाई गाली गरिरहनु पर्ने आवश्यकता छैन। यिनीहरू जति वर्ष जहाँ पुगे पनि यिनीहरूसँग मागेर केही पनि पाइँदैन। अब लडेर खोसेर लिने यिनीहरूसँग लड्ने हो, हामीले बगाइदा लड्नुपर्छ, क्रान्तिको आवश्यकता छ होइन। अब क्रान्ति भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरो अब यिनीहरू देख्छन् कि अब क्रान्तिको आँधी फेरि अब आउँदैछ। हामीले सुरुवात गर्छौँ, गाउँ गाउँबाट सुरुवात गर्छौँ। हामीले क्रान्ति सुरु गऱ्यौँ भने त यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैन। हामी दलितले जब क्रान्ति सुरु गर्छौँ नि यिनीहरूले भाग्ने ठाउँ पाउँदैन। तपाईँको हाम्रो दलितबाट नै तपाईँको जो लडाइँ लड्ने, जो चाहिँ जुन युद्ध लडेर जुन देशलाई एकीकरण गर्दा पनि क्षेत्रीय भनेकै दलित थिए कि, लडाइँ लड्ने क्षेत्रीय भनेको दलित थिए कि। त्यो क्षेत्रीयलाई यिनीहरूले दलित बनाइदियो, त्यो क्षेत्रीयलाई सेना बनाइदियो भनेदेखि यिनीहरूलाई सिद्धाइदिनु भयो नि त। यिनीहरूलाई दलित बनाइदियो भनेदेखि त तपाईँको सेनामा पनि स्वामित्व हुँदैन यिनीहरूको भनेर उनीहरूले अर्को थर ल्याइदियो कि थापा भन्ने चाहिँ क्षेत्रीय है भनेर ल्याइदियो कि। त्यो त्यही दलितबाटै ल्याएको, त्यो थापा भन्ने थर पनि दलितबाटै आएको, दाहाल भन्ने थर पनि त्यही दलितबाटै आएको। जति पनि अहिले थर बनाइएको छ यो सबै दलितै हुन्, यिनीहरू सबै दलित हुन् के। तपाईँको हामी मात्रै दलित होइन, यिनीहरू झन् दलित हुन्। जसले हामीलाई दलित भन्छ तिनीहरू झन् महादलित हुन् कि। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दै गर्दाखेरि चाहिँ अबको पालो भनेको हाम्रो लडाइँ हो, क्रान्ति हो। तपाईँहरू उठ्नुहुन्छ उठ्नुहुन्न मलाई थाहा छैन, म एक्लै भने पनि म चाहिँ आवाज उठाइरहन्छु होइन। र म चाहिँ मेरो रगत चाहिँ सेनाको छैन भन्दै म मेरो केही भनाइहरू यतिमै टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।